जस्तो यहाँभन्दा अगाडि केही समय अगाडि चाहिँ केदार घिमिरेले 70 लाख रुपियाँ लिनु हो भन्ने कुरा भयो क्या।
हजुर।
यो आज तपाईँ छोरासँग अगाडि नै हुनुहुन्छ, त्यही भएर सोध्न मन लाग्यो र यो डिस्कस हुन्छ कि भनेर पनि सोध्न मन लाग्यो मलाई, सोधेँ। यो साँच्चीकै लिनुभएको रहेछ उहाँले? बाबासँग फिल्म खेल्छु भन्ने चाहिँ कतिको लागेको छ अथवा खेल्न पाए हुन्थ्यो भन्ने, अथवा उहाँसँग पर्सनली उहाँलाई भन्नुभन्दा पनि अन्त बाहिरबाट चाहिँ बाबासँग जोडिएर चाहिँ एउटा फिल्म अफर आइदियो हुन्थ्यो भन्ने चाहिँ कतिको लागेको छ?
अब ड्याडीसँग फिल्म चाहिँ अभियसली अब राम्रो स्क्रिप्ट भयो भने गर्ने इच्छा नै छ, तर ड्याडीभन्दा बाहेक पनि अझै कामहरू प्रुभ गर्न पनि मन छ।
दाइसँग, केदार दाइसँग त कुराकानी भइ नै रहेको हुन्छ होइन, एकदमै उहाँसँग इन्टरभ्यूहरू पनि भइरहेको हुन्छ। उहाँ पनि अलिकति कनट्रोभर्सि आउला कि भनेर अलिकति डराउनु पनि हुन्छ क्या, उहाँले पनि ठिक्क लिमिटले बोलिदिनुहुन्छ होइन, बहिनी यस्तो क्वेसन चाहिँ नगरौँ है भनेर अलिकति टाली पनि दिनुहुन्छ होइन। खेल मुभीलाई चाहिँ कतिपय हाम्रो दर्शकहरूले चाहिँ होइन अब नेगेटिभ प्रतिक्रिया पनि दिनुभएको छ होइन, मुभी नै नहेरिकन पनि बहिष्कार गरौँ भनेर एउटा इन्टरभ्यूको कारणले गर्दाखेरि होइन, हजुरकै सहकर्मी भनौँ होइन, सहकर्मी नायिका सुरक्षा पन्तजीको एउटा इन्टरभ्यूले गर्दाखेरि चाहिँ खेल मुभी पुरा सखापै भयो, खेल चाहिँ सकियो नै भन्ने एउटा प्रतिवाद आइरहेको छ, के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ?
हजुर हजुर हजुर। म चाहिँ भाउ यो कन्ट्रोभर्सीले गर्दाखेरि ल है यो खालको फिल्म पनि आइरहेको रहेछ है भनेर चाहिँ धेरैजना पब्लिकले थाहा पाउनु भयो। सो मैले चाहिँ सुरक्षा दिदीलाई यो कुरा दोष दिन चाहन्न, अनि प्लस हजुरहरूले पनि त्यो नसोच्नु होला सुरक्षा दिदीले गर्दा फिल्म चलेन भनेर, किनकि यो मुभीको अडियन्स अलग्गै हुनुहुन्छ सब।
अनि त्योभन्दा नि अझै धेरै धन्यवाद चाहिँ मेरो साथीहरू यस्तो मजाले कोअपरेट गरिदिनु भयो, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिनाजीलाई पनि होइन अब यो मुभीबाट चाहिँ एकदमै राम्रो सफलता पनि पाउनु भएको छ र क्लिक पनि हुनुभएको छ। मैले भने धेरै मुभीमा देखेको रहेछौँ तर याद नभएको रहेछ हामीले पनि होइन।
हजुर
कतिको खुसी लाग्छ अहिले हिनाजीलाई चाहिँ होइन यसरी दर्शकले रुचाइराख्दाखेरि, यसरी 51 डेजसम्म आइराख्दाखेरि चाहिँ होस्टेल 3
हजुर,
तर के कुरा भयो भने हेना र हाम्रो पुरै ग्रुपै सँगै हेर्न जाने भएको कारणले गर्दाखेरि सबैजनाको टाइमिङ मिल्ने गरी चाहिँ हामी जाँदैछौँ।
अलिक फाइनेन्सियली सपोर्ट गर्नु पऱ्यो नि त फिल्मलाई पनि होइन, अनि त्यही भएर पनि नआएको खासमा यिनीहरू प्रिमियरमा।
कहाँ?
कहाँ आएर मलाई फसाउनु भयो दिदीले भन्नुभयो होला मलाई त।
होइन होइन, के ल भएकै कुरा हो त, किन फसाउने हो र? अब नभए फेरि म जान जानी नगएको पनि होइन, नभ्याएर हो। अब त्यत्रो नभ्याउने पनि भइसकेको छैन म।
किन चाहिँ बिजी भएछ त, किन चाहिँ नभ्याएको?
भनौँ न अब
अलिकति डेब्यू मुभीबाट नै यसरी राम्रो सफलता पाउनुहुन्छ भनेर सोच्नु भएको थियो कि थिएन सपनाको कुरा?
थिएन। अब कस्तो हुन्छ के हुन्छ भन्ने चिजै थाहा थिएन नि त।
अझै धेरै चलोस् भनेर, तर यसरी 51 डेज सेलिब्रेसन यो चिजहरू थाहा पनि थिएन। अब यो सेलिब्रेसन गर्नु पाउँछ भनेर सोचेको पनि थिएन। अनि एक्कासी ल यो खालको सेलिब्रेसन हुन्छ है, पहिले मुभी त सुनेको थिएँ, आफूले गरेको त थिएन नि त, त्यो कारणले गर्दा चाहिँ एक्साइटेड थिएँ म चाहिँ यहाँ आज आउनुलाई, अनि खुसी लाग्यो सबैजनालाई देखेर।
हजुर, भित्र अलिकति भावुक पनि हुनुभएको जस्तो लाग्यो, त्यो सेलिब्रेसनले भावुक हो कि अरू कुराले पनि भावुक हुनुभयो?
म अलि अब कस्तो भयो नि, एउटा मुभी तातो तातो हुँदा हुँदै अर्को मुभी पनि आयो। खेल एकचोटिसम्म हेरौँ कतिसम्म भर्सटाइल अब छ, होस्टेल बाइक डिफ्रेन्ट कति गर्दो रहेछ भनेर चाहिँ कुरिराख्नु भएको छ अरे। होपफुली अब चाँडै कुरा हुन्छ होला, कुरा भएको छ। अनि अर्को चाहिँ एउटा मुभी साइन गरेको छु, हामी जेठको पहिलो हप्तामा चाहिँ हामी जाँदैछौँ। फेरि यो पनि फिमेल सेन्ट्रिक मुभी नै हो, हामी 7जना कलाकार छौँ त्यसमा चाहिँ।
आशिषजी सँगसँगै हिनाजीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
हस्, thank you, thank you, नमस्कार।
हजुर, 51 डेज सेलिब्रेसनमा छौँ, सर्वप्रथम त धेरै धेरै कङ्ग्रेचुलेसन।
Thank you.
हस्, thank you, thank you.
हजुर, अब यो सेलिब्रेसन कसरी लिनुहुन्छ, कतिको खुसी हुनुहुन्छ आशिषजी?
एकदमै खुसी छौँ, एकदमै एक्साइटेड छौँ। अब यो त हामीले मात्र नभएर पुरै दर्शकले गर्नुभएको माया हो नि त। अनि 51 डेजसम्म पनि कसरी आइपुगेको भने दर्शकहरूले हेरिदिनु भयो, रुचाइदिनु भयो, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि अब इभन हाम्रो मेकिङ टिम सबैजनाले बनाइदिनु भयो, जुन चाहिँ हामीले दर्शक अगाडि देखाउन पायौँ, त्यसको लागि पनि उहाँहरूलाई पनि त अझै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्योभन्दा नि अझै धेरै धन्यवाद चाहिँ मेरो साथीहरू यस्तो मजाले कोअपरेट गरिदिनु भयो, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, डेब्यू मुभीबाट नै यसरी राम्रो सफलता पाउनुहुन्छ भनेर सोच्नु भएको थियो कि थिएन सपनाको कुरा?
थिएन। अब कस्तो हुन्छ के हुन्छ भन्ने चिजै थाहा थिएन नि त। अब डेब्यू मुभी हो, अब के खालको स्क्रिप्ट आउँछ, कस्तो आउँछ, कस्तो बन्ने हो, किनभने मुभी सुरुमा बन्दाखेरि र पछि मेकिङ भइसकेपछिको मुभी त टोटल्ली नै डिफ्रेन्ट हुन्छ नि त। अनि त्यही भएर अब कस्तो हुन्छ भन्ने नै थिएन मलाई त। तर अब फुल्ली राम्रो भयो, सबैले रुचाइदिनु भयो, माया गरिदिनु भयो, 51 डेजसम्म आउन पायौँ, त्यसको लागि चाहिँ एकदमै ग्रेटफुल छु।
ओके, हिनाजीलाई पनि होइन अब यो मुभीबाट चाहिँ एकदमै राम्रो सफलता पनि पाउनु भएको छ र क्लिक पनि हुनुभएको छ। मैले भने धेरै मुभीमा देखेको रहेछौँ तर याद नभएको रहेछ हामीले पनि होइन।
हजुर
कतिको खुसी लाग्छ अहिले हिनाजीलाई चाहिँ होइन यसरी दर्शकले रुचाइराख्दाखेरि, यसरी 51 डेजसम्म आइराख्दाखेरि चाहिँ होस्टेल 3।
हजुर, एकदम खुसी लागिरहेको छ। अनि एक्सपेक्टेसन्स थिएन यहाँसम्म आइपुग्छ फिल्म। अब होइन, सोच्न त सोचिन्छ नि त, मेरो मुभी अझै धेरै चलोस् भनेर। तर यसरी 51 डेज सेलिब्रेसन यो चिजहरू थाहा पनि थिएन। अब यो सेलिब्रेसन गर्नु पाउँछ भनेर सोचेको पनि थिएन। अनि एक्कासी ल यो खालको सेलिब्रेसन हुन्छ है, पहिले मुभी त सुनेको थिएँ, आफूले गरेको त थिएन नि त, त्यो कारणले गर्दा चाहिँ एक्साइटेड थिएँ म चाहिँ यहाँ आज आउनुलाई। अनि खुसी लाग्यो सबैजनालाई देखेर।
हजुर, भित्र अलिकति भावुक पनि हुनुभएको जस्तो लाग्यो, त्यो सेलिब्रेसनले भावुक हो कि अरू कुराले पनि भावुक हुनुभयो?
म अलि अब कस्तो भयो नि, एउटा मुभी तातो तातो हुँदा हुँदै अर्को मुभी पनि आयो, अनि अलिकति ओभरवेल्म पनि भइरहेको थियो, अलिकति टायर्ड पनि थियो, अनि फेरि आज व्रत पनि भएको कारणले गर्दाखेरि अलिकति त्यस्तै भइरहेछ, अनि त्यही कारण
होइन, यस्तो यस्तो पनि हो, अब धेरै दिनपछि मलाई भेटेको नि त उसले।
त्यो पनि हुनसक्छ, साथीहरूलाई धेरै दिनपछि भेटेर,
त्यो खुसी खुसी थाम्नु नसकेर अनि।
स्पेसली यसलाई भेट्दाखेरि अझ
कस्तो मनको कुरा भनिदिनु भयो है त्यो त।
मनकै कुरा भन्थ्यो। म यस्तो कुरा म पब्लिकमा भन्नु मन लाग्दैन क्या, अघि यत्रो बचाएछु म, झन् यसले भनिदिइहाल्यो। अनि म हजुर
ओके, त्यही त अब हजुरले अघि पनि भनिहाल्नुभयो, अब होस्टेल 3 कै सेलिब्रेसनमै छौँ हामी। त्यही पनि अब हिना चाहिँ एउटा एज अ आर्टिस्ट भइसकेपछि यो क्वेसन त मैले सोध्नु नै पर्छ। हजुरको खेल मुभी चलिरहेको छ होइन, र खेल मुभीलाई चाहिँ कतिपय हाम्रो दर्शकहरूले चाहिँ होइन अब नेगेटिभ प्रतिक्रिया पनि दिनुभएको छ होइन, मुभी नै नहेरिकन पनि बहिष्कार गरौँ भनेर एउटा इन्टरभ्यूको कारणले गर्दाखेरि होइन, हजुरकै सहकर्मी भनौँ होइन, सहकर्मी नायिका सुरक्षा पन्तजीको एउटा इन्टरभ्यूले गर्दाखेरि चाहिँ खेल मुभी पुरा सखापै भयो, खेल चाहिँ सकियो नै भन्ने एउटा प्रतिवाद आइरहेको छ।
हजुर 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 हजुर
के भन्न चाहनुहुन्छ यो कुरामा चाहिँ?
म चाहिँ यो कुरा चाहिँ सुरक्षा दिदीलाई मैले दोष दिन चाहन्न, किनकि मैले अघि पनि भनिसकेँ, यही कुरा नै भनिराखेको छु, किनभने यो अलग जनरको मुभी बनेको छ। यसमा नेपाली फिल्ममा हुने जस्तो डान्सिङ सङ, लभ सङ्ग्स अनि हिरो आएर हिरोइनलाई बचाउनु पर्ने यो चिजहरू छैन। चारजना फिमेल्सले कसरी मुभी धानेको छ, अनि त्यही माथि त नेपालमा बनिराखेको मुभीभन्दा अलग जनर नै अलग छ। त्यो कारणले गर्दाखेरि यो खालको मुभीको अडियन्स पनि अलगै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति टाइम लाग्छ भिज्नलाई। सुरक्षा दिदीले गर्दाखेरि त प्लस पोइन्ट भएको छ नि हामीलाई, किनकि हामीले जुन तरिकाले प्रमोसन गर्नुपर्ने थियो त्यो तरिकाले प्रमोसन गर्न पाइरहेको थिएनौँ होइन। अनि त्यो जस्तै होस्टेलको प्रमोसन भयो, अरू मुभीको प्रमोसन हुन्छ, त्यो खालको प्रमोसन भएको थिएन। तर समहाउ यो कन्ट्रोभर्सीले गर्दाखेरि ल है यो खालको फिल्म पनि आइरहेको रहेछ है भनेर चाहिँ धेरैजना पब्लिकले थाहा पाउनु भयो। सो मैले चाहिँ सुरक्षा दिदीलाई यो कुरा दोष दिन चाहन्न, अनि प्लस हजुरहरूले पनि त्यो नसोच्नु होला सुरक्षा दिदीले गर्दा फिल्म चलेन भनेर, किनकि यो मुभीको अडियन्स अलग्गै हुनुहुन्छ, सबैजना अडियन्सको लागि बनेको भनेर पनि भन्दिनँ यो फिल्म होइन। हेरिदिनु भयो भने हाम्रो लागि नै प्लस पोइन्ट होस्, अनि माया देखाइदिनु भयो भने हाम्रो लागि प्लस पोइन्ट हो। एक किसिमले त नयाँ पब्लिकले जसले चाहिँ नयाँ स्वाद खोजिरहनु भएको थियो इन्डस्ट्रीमा होइन, उहाँहरूको लागि त झन् राम्रो हो होइन। अनि मैले चाहिँ त्यही त यो विषयमा म सुरक्षा दिदीलाई चाहिँ दोष दिन चाहिँ चाहदिनँ।
भनेपछि उहाँले भनेको कुरा सत्य ठिकै लाग्यो तपाईँलाई?
म कस्तो छ भने मलाई पोलिटिक्समा त्यति साह्रो नलेज छैन। म मेरो हस्बेन्डले कहिलेकाहीँ न्युजहरू पढिराख्नु हुँदाखेरि, सुनिराख्नु हुँदाखेरि म सुन्छु, अनि अलिकति आँखा चियाएर हेर्छु होइन, त्यो चिजहरू गर्छु। तर मलाई टोटल्ली यो चिजमा नलेज छैन। तर म चाहिँ संविधानमा जे छ त्यही कुरा नै लागु हुनुपर्छ या त संविधानमा नै चल्छु जस्तो लाग्छ। म कसैको पनि साइडमा चाहिँ छैन जस्तो लाग्छ एक किसिम यो कुरामा चाहिँ मलाई त्यति पोलिटिकल ज्ञान चाहिँ छैन।
हजुर, अब आशिषजीलाई पनि मैले यही क्वेसनलाई चाहिँ अलिकति मिलाएर सोध्न खोजिरहेको छु होइन। अब माग्ने दाईसँग चाहिँ होइन, अब सरी हाम्रो दाईसँग केदार दाईसँग त कुराकानी भइ नै रहेको हुन्छ होइन, एकदमै उहाँसँग इन्टरभ्यूहरू पनि भइरहेको हुन्छ। उहाँ पनि अलिकति कनट्रोभर्सि आउला कि भनेर अलिकति डराउनु पनि हुन्छ क्या, उहाँले पनि ठिक्क लिमिटले बोलिदिनुहुन्छ होइन, बहिनी यस्तो क्वेसन चाहिँ नगरौँ है भनेर अलिकति टाली पनि दिनुहुन्छ होइन। तपाईँलाई के लाग्छ, अब तपाईँ त भर्खर राइजिङ हुँदै हुनुहुन्छ नि यहाँबाट होइन, कनट्रोभर्सि आउँछ भनेर इन्टरभ्यूमा बोल्न डर लाग्छ कि लाग्दैन तपाईँलाई? कनट्रोभर्सि कतिको निडेड छ र कनट्रोभर्सि आइहाल्यो भने चाहिँ अलिकति आर्टिस्टको लाइफलाई नै अलिकति मिसब्यालेन्स चाहिँ गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
होइन, डर लाग्छ नि, यो जस्तै अब आफ्नो विचार त राख्न पाइन्छ आफूले, तर एउटा स्टेटमेन्टले नै करियर सखाप हुन्छ अनि डर त लाग्ने भइ नै हाल्यो। तर मलाई चाहिँ के पनि लाग्छ भने आफ्नो विचारहरू राइट तरिकाले राख्दाखेरि कसैले पनि विरोध गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अब स्टेटमेन्टहरू अनि त्यही नै हो।
त्यही त अघि पनि उहाँले पनि थोरै कुराकानी त राखेर गइसक्नु भएको छ। अब यो कुरालाई धेरै नलम्बाउँ होइन, कनट्रोभर्सि पनि पक्कै पनि सबैलाई डर पनि लाग्छ एउटा होइन। अब होस्टेल थ्रीको सेलिब्रेसन भइराख्दाखेरि चाहिँ हाम्रो आशिषजीलाई पनि एउटा प्राउड मोमेन्ट पनि हो, किनकि आफ्नै बुवाको हातबाट चाहिँ हजुरले सम्मान पाउनु भएको छ होइन। त्यो मोमेन्टमा हामी पनि जाँदाखेरि अलिकति भावुक पनि भयो, हजुरले जुन होइन अब संस्कार देखाउनु भयो, त्यहाँनिर खुट्टा ढोग्नुभयो बुवाको, अनि त्यसपछि हजुरले सम्मान ग्रहण गर्नुभयो होइन। त्यो मोमेन्ट बच्चैदेखि सोच्नु भएको थियो कि थिएन यसरी चाहिँ एउटा ठाउँमा गएर चाहिँ म यसरी बुवाको हातबाट यसरी ज्ञापन पत्र यसरी सम्मान पत्र लिन्छु भन्दाखेरि चाहिँ सोच्नु भएको थियो कि थिएन तपाईँले?
होइन, अब अगाडि थियो रेस्पेक्ट गर्छु, अब ड्याडीकै हातबाट मैले सम्मान पाउँछु भन्ने त मैले सोचेकै थिइनँ। अनि त्यो पोइन्टमा चाहिँ मान्छे ब्ल्याकआउट हुँदो रहेछ क्या। अनि केही थट आएको थिएन, जस्ट मनमा चाहिँ के थट आएको थियो भने मैले मेरो गरेको कामको चाहिँ अब बुवाको हातबाट आशीर्वाद लिन पाएँ नि त, अनि त्यो रेस्पेक्ट हो। अनि आजसम्म पनि अब पछाडि जसरी सपोर्ट गर्नुभएको छ, इभन थट्सले पनि अनि कुराहरूले गर्दाखेरि अब त्यो सपोर्टलाई पनि गइसकेपछि अनि त्यो चाहिँ thank you भनेको जस्तो लाग्छ मलाई चाहिँ। अनि रेस्पेक्टफुल्ली अनि ढोकेको चाहिँ त्यही भएर।
हजुर, त्यही त अब त्यहाँ हेरिराख्दाखेरि पनि अलिकति तपाईँ पनि कता कता भावुक, कता कता नर्भस जस्तो होइन, कहिले कहिले बुवासँग गएर बस्नुभयो, कहिले साइडमा आएर बस्नुभयो होइन, के गरौँ के गरौँ भइरहेको जस्तो पनि टाइपको फिल भएको थियो होइन।
हजुर।
पक्कै पनि कस्तो चाहिँ भएको थियो त त्यहाँनिर चाहिँ?
एकदमै प्राउड फिल भएको थियो। अनि सबैभन्दा यहाँ भने मैले के अचिभ गरेको चाहिँ मलाई आज चाहिँ त्यो लिँदाखेरि चाहिँ मलाई फिल भएको थियो।
त्यही त मम्मी पनि सपोर्ट गर्न आउनु भएको थियो, सीता दिदीलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मुभीहरूको कुराकानी पनि गऱ्यौँ, अब होस्टेल थ्रीबाट छिटै निस्किनु पनि पर्छ तपाईँहरू होइन, अब अगाडि मुभ अन त हुनु नै पऱ्यो।
हजुर।
बाहिरी वर्ल्डहरू चाहिँ कस्तो पाइराख्नु भएको छ, अझै इन्डस्ट्रीमा धेरै कामहरू गर्न बाँकी छ। अब यो होस्टेल पछाडि आशिषजीको चर्चा खासै सुनिएको पनि छैन होइन, अब अलिकति गुपचुप नै हुनुहुन्छ पनि जस्तो लाग्यो। स्क्रिप्टहरू कतिको आउँदैछ, नयाँ मुभीमा साइन गर्नुभयो कि भएन, के छ त?
नयाँ मुभीमा मैले साइन चाहिँ गरिसकेको छैन, तर अब स्क्रिप्टहरू आउनु भएको छ, अब कतिजना अब विचारहरू अब हुँदैछ काम भनौँ। अनि तर ठ्याक्कै यही मुभी भनेर मैले साइन चाहिँ गरिसकेको छैन, तर अझै क्यारेक्टरहरू अझै चित्तबुद्ध स्क्रिप्टहरू एक्सप्लोरै गर्दैछु।
हजुर, कस्तो चाहिँ चित्त बुझ्दो लाग्छ त तपाईँलाई?
चित्तबुद्ध भन्दा नि अब त्यत्रो चित्तबुद्ध छान्न सक्ने बेला त भइसकेको छ जस्तो लाग्दैन मलाई, तर डिफ्रेन्ट क्यारेक्टर्सहरू एक्सप्लोर गर्ने, अब डिफ्रेन्ट कथाहरू, इन्ट्रेस्टिङ कथाहरू अनि इन्ट्रेस्टिङ क्यारेक्टर, कमेडी पनि गर्न मन छ, एक्सन पनि गर्न मन छ, लभ पनि गर्न मन छ, रोमान्स पनि गर्न मन छ, प्याकेजमा सबै गर्न मन छ।
एकदमै हजुरको इच्छा कामना छिटै नै पुरा होस् होइन, आशिषजीको फ्यानहरू खुसी पनि हुनुहोस् होइन।
हजुर,
आज एकदम हिरो बनेर आउनु भएको छ है, कपाल त्यस्तै होइन, मान्छे त्यस्तै, त्यही भएर पनि अलिक ढिला आउनु भएको जस्तो पनि लाग्यो।
हस्, thank you.
कति घन्टा लाग्यो मेकअप गर्नलाई, यो टचअप गर्नलाई?
होइन, मेकअप त मैले अनेस्टली भनेको केही पनि गरेको छैन, तर कपाल चाहिँ कपाल काट्न गएँ, अनि आज कपाल तपाईँकै हो जेसुकै गर्नु भनेको यस्तो बनाइदिनु भयो।
हजुर, हिनाजीले तारिफ गर्नु पऱ्यो भने चाहिँ आज आशिषजी कतिको ह्यान्डसम भएर आउनु भएको छ?
मैले अघि भनिसकेँ क्या, अरू बेला यो अलिकति अलिक चुलबुले केटा देखिरहेको, अनि अब आज झट्टै हेर्दा त पुरा म्यानली भएर आउँदा त च्वाँ पऱ्यो नि म। अनि ए ल यसको यो पनि लुक पनि खतरै रहेछ भन्ने फिल भयो। एज अ फ्रेन्ड त अब त अलिकति मैले त फन्टुस तरिकाले सोच्नु त पाइयो नि त। अनि त्यही त ड्यासिङ देखेछ त।
आज कतिजना फ्रेन्ड पनि हुनुभयो होला रञ्जना कम्प्लेक्समा होइन यहाँनिर। ओके, अब हिनाजी चाहिँ आज किन एकदम तनाव भएर बिस्तारै आउनु भएको कि? अस्ति प्रिमियरमा त हिरो नै हुनुभएको थियो, एकदम राम्रो देखिनु भएको थियो होइन,
को म?
होइन,
ड्रेस पनि एकदम चर्चा भएको थियो हजुरको, आज चाहिँ किन यति सिम्पल लुक्स?
यस्तो यस्तो म धेरै ह्यान्डसम देखिएँ अरे भनेर त
आमामा ड्रेसको चर्चा यसरी भयो कि कसम कुरै नगर्नु, यति गाली खाएको छु कि मैले त्यो ड्रेसले गर्दा। राम्रै लगाएको जस्तो लागेको थियो है।
राम्रो देखिएको थियो।
यहाँनिर चाहिँ के भएको भने अब मलाई थाहा थिएन क्या यो सेलिब्रेसन कस्तो हुन्छ भनेर।
राम्रो देखाएको
अब यति राम्रो देखेको छैन र यतिको, हुन त म चप्पल लगाइरहेको छ।
राम्रो देखिएको थियो, सिम्पल देखिएको थियो। मैले सिम्पल भने नराम्रो भनेन, सिम्पल भनेको छु।
होइन, मलाई खासै त्यो मेकअपहरू गर्नु पनि त्यति साह्रो मन पर्दैन। अस्ति पनि मैले कसरी त्यो बसेँ मलाई थाहा पनि छैन। अनि म चाहिँ यस्तरी नै हो हिँड्ने त यत्तिकै तरिकाले हो। मलाई थाहा थिएन नि त सेलिब्रेसन कस्तो हुन्छ भनेर, यत्रो मिडिया हुन्छ भन्ने त मलाई अझ पनि थाहा थिएन।
हजुर,
अब एकदम ऊ मात्र हुन्छ होला, इन्टिमेट खालको हुन्छ होला सोचिरहेको थिएँ। अनि खुसी लाग्यो अर्कोचोटि फिल्मको आउँछु 51 डेजमा चाहिँ अलिकति।
ओके, तपाईँको चाहिँ के छ मुभी प्रोजेक्टहरू? अब खेल त हुँदै नै छ तपाईँको होइन, पक्कै पनि अरूहरू चाहिँ?
हजुर हजुर। अब होस्टेलबाट नै चाहिँ कुरा आएको चाहिँ पर्सनली आइपुगेको चाहिँ छैन, तर यताउता कुरा गर्दाखेरि चाहिँ अब खेल एकचोटिसम्म हेरौँ कतिसम्म भर्सटाइल अब छ, होस्टेल बाहेक डिफ्रेन्ट कति गर्दो रहेछ भनेर चाहिँ कुरिराख्नु भएको छ अरे। होपफुली अब चाँडै कुरा हुन्छ होला, कुरा भएको छ। अनि अर्को चाहिँ एउटा मुभी साइन गरेको छु हामी जेठको पहिलो हप्तामा चाहिँ हामी जाँदैछौँ। फेरि यो पनि फिमेल सेन्ट्रिक मुभी नै हो। हामी 7जना कलाकार छौँ त्यसमा चाहिँ।
एकदम एक्साइटेड छौँ हजुरको मुभी हेर्नलाई।
एकदम 7जना कलाकार छौँ हामी, राम्रो राम्रो कलाकार हुनुहुन्छ, मेनुका प्रधान, शिल्पा मास्के, पशुपति राई, अनि त्यसपछि सरिता गिरी, म अनि हाम्रो अस्मिता खनाल दिदी, रेश्मी स्याङ्बा, हामी एउटा राम्रो कथा लिएर आउँदैछौँ। होपफुली यो चाहिँ अब अलिकति फेस्टिभ टार्गेट हुन्छ जस्तो लागिरहेछ। सिनेमा हलमा चाहिँ अलि टाइम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, अब खेल मुभीको राम्रो प्रतिक्रिया पाइराख्नु भएको थियो होइन, त्यही पनि अलिकति कलाकारहरूको ओहिरो अलिकति देखिएन क्या खेल मुभीको प्रिमियरमा पनि र त्यस पछाडि पनि होइन।
हजुर।
अब आशिषजीले हेर्नुभयो कि भएन पनि प्रश्न सोध्न चाहन्छु म होइन, फिडब्याक कतिको पाउनु भएको छ कि छैन?
होइन, छैन,
के भन्नु दादीको फिल्म
होइन, हामीले हेर्न पाएको छु। मैले चाहिँ होइन बोलाउनु भएको थियो,
हिनाजीले नलानु भयो कि नबोलाउनु भयो कि नजानै भएको?
ग्रुपमै पठाएको छ त इन्भिटेसन।
प्रिमियरकै लागि इन्भाइट गर्नुभएको थियो। तर कुरा के भएको थियो भने अब त्यो बेला त्यही व्यस्तता, अब सेड्युल अरूहरूले गर्दाखेरि हेर्न पाइएन। तर त्यसपछि चाहिँ हेर्ने जाने पनि कुरा भएको थियो। तर के कुरा भयो भने हेना र हाम्रो पुरै ग्रुपै सँगै हेर्न जाने भएको कारणले गर्दाखेरि सबैजनाको टाइमिङ मिल्ने गरी चाहिँ हामी जाँदैछौँ।
अलिक फाइनेन्सियली सपोर्ट गर्नु पऱ्यो नि त फिल्मलाई पनि होइन, अनि त्यही भएर पनि नआएको खासमा यिनीहरू प्रिमियरमा।
कहाँ?
कहाँ आएर मलाई फसाउनु भयो दिदीले भन्नुभयो होला मलाई त।
होइन होइन, के ल भएकै कुरा हो त, किन फसाउने हो र? अब नभए फेरि म जान जानी नगएको पनि होइन, नभ्याएर हो। अब त्यत्रो नभ्याउने पनि भइसकेको छैन म।
किन चाहिँ बिजी भएछ त, किन चाहिँ नभ्याएको?
भनौँ न,
अलिकति साथीलाई सपोर्ट पनि गरिदिनु पऱ्यो यो ठाउँमा होइन, एकदमै
गर्नुपर्छ। खेल हेर्नु होला, अस्ति वैशाख 12बाट लागिसकेको छ।
अहिले हलमा छ होइन।
अनि डिफ्रेन्ट खालको मुभी छ, थकाली सेटमा अचार जस्तो छ। भात दाल टेस्ट त सबै खाइरहनु भएको छ, तर टक्क परेको अचार चाहिँ खेल हो जस्तो लाग्छ मलाई।
ओके,
ठिक छ हजुर।
जस्तो अब आशिषजी, अब बाबाको नामले चिनिन्न, यो मैले योभन्दा अगाडि पनि दोहोऱ्याइसकेको थिएँ यो प्रश्न चाहिँ होइन, बाबाको नामले चिनिन्न, म आफ्नै नामले चिनिन्छु भन्छ। आज होस्टेल 3 51 दिनमा आइपुग्दाखेरि चाहिँ आफ्नो नामले चिने अथवा एउटा वेमा हिँड्ने भन्ने कतिको लागेको छ? आफ्नो नामले चिनियो अब बाबा?
आफ्नो नामले चिनियो भन्दा पनि अब आफ्नो कर्मको म प्रोसेसमा छु जस्तो लाग्छ। गन्तव्यको एउटा सुरुवात त भयो, तर अब अझै धेरै अगाडि जानु छ। जस्तो एउटा स्टार्ट चाहिँ मैले होस्टेल 3 राम्रो पाएँ, यस्तो राम्रो को एक्टर्सहरू पाएँ, अनि यस्तो राम्रो मेकिङ टिम्सहरू पाएँ, अनि यसको चाहिँ पहिलो पाइला हो। अब अझै दर्शकसँग अझै अगाडि अरू चिजहरू लिएर आउने नै छु। हस्, thank you.
Okay, अब बाबासँग फिल्म खेल्छु भन्ने चाहिँ कतिको लागेको छ अथवा खेल्न पाए हुन्थ्यो भन्ने, अथवा उहाँसँग पर्सनली उहाँलाई भन्नुभन्दा पनि अन्त बाहिरबाट चाहिँ बाबासँग जोडिएर चाहिँ एउटा फिल्म अफर आइदियो हुन्थ्यो भन्ने चाहिँ कतिको लागेको छ?
अब ड्याडीसँग फिल्म चाहिँ अभियसली अब राम्रो स्क्रिप्ट भयो भने गर्ने इच्छा नै छ, तर ड्याडीभन्दा बाहेक पनि अझै कामहरू प्रुभ गर्न पनि मन छ। तर अब ड्याडीकै कारणले स्क्रिप्ट खेल्दिनँ भन्ने चाहिँ छैन। अब राम्रो मुभी राम्रो स्क्रिप्ट छ भने त होइन,
अब घरमा तपाईँको फिल्म आउँदाखेरि पनि पक्कै कुरा भयो, उहाँको फिल्म आउँदाखेरि पक्कै कुरा हुन्छ होला होइन, डिस्कस हुन्छ कि हुँदैन घरमा?
हुन्छ, हाम्रो कुरा हुन्छ।
ओके, गर्ने कि नगर्ने भन्ने कतिको आउँछ?
गर्ने कि नगर्ने भन्दा पनि अब त्यो क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ अडियन्सको विश्वास चाहिँ त्यो गर्न सक्छौँ कि सक्दैनौँ त, पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू हुन्छ। यो स्क्रिप्टको अनि भेरिएसन्सहरू अब कहाँबाट गयो भने कता कता बाटोहरू स्क्रिप्टिङमै पनि कुराहरू हुन्छ, अनि सजेसन्सहरू हुन्छ, यो गर्दा बेटर हुन्छ भन्ने कुरा। अब घर छलफल त्यो चाहिँ मेरो पनि बोनस हो है।
यो प्रश्न मैले गर्नुको रिजन चाहिँ यस्तो सल्लाह हुँदो रहेछ, यो राम्रो बाटो हो होइन।
हजुर
जस्तो यहाँ अगाडि केही समय अगाडि चाहिँ केदार घिमिरेले 70 लाख रुपियाँ लिनु हो भन्ने कुरा भयो क्या।
हजुर।
यो आज तपाईँ छोरासँग अगाडि नै हुनुहुन्छ, त्यही भएर सोध्न मन लाग्यो र यो डिस्कस हुन्छ कि भनेर पनि सोध्न मन लाग्यो मलाई, सोधेँ। यो साँच्चीकै लिनुभएको रहेछ उहाँले?
यसो अब मेरो चाहिँ ड्याडीसँग चाहिँ स्क्रिप्टिङसम्म कुरा हुन्छ, त्यसपछि फाइनेन्सियल चाहिँ ड्याडीले नै हेर्नुहुन्छ होइन। त्यसपछि अब खोइ अब लिनु भएको होला के हो कसो हो कुनै, ड्याडीलाई सोध्नु, मलाई ढाँट्नु भएको छ किन के थाहा।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank
Thank you, thank you
हस्, thank you thank you thank you.
you so much.
so much.